हेलो भाइ बहिनीहरू, नेपाल अनलाइन स्कुलमा तपाईहरुलाई स्वागत छ। आज हामीहरू पढ्नेछौँ कक्षा 2 को हाम्रो सेरोफेरो। हाम्रो सेरोफेरोमा गत केही समयदेखि हामीले हरेक एकाइको चाहिँ पाठको शीर्षक समेत हामीले चाहिँ पढिसकेका छौँ भनेदेखि आज भने हामीहरू पढ्न जाँदैछौँ एकाइ 6 को पाठ 1 रहेको छ है त। हाम्रो प्रथम पाठ रहेको छ, जहाँ चाहिँ आज हामीहरू पढ्नेछौँ। हाम्रो आजको मेन टपिक रहेको छ हाम्रो अथवा मेरो सृजना। अब मेरो सृजना भनेको के हो तपाईहरुलाई थाहा छ? सबैजना भाइ बहिनीहरूले भन्नुहोस् त ल, कसैलाई गीत गाउन आउँछ होला, कसैलाई राम्रोसँग ड्रइङ गर्न आउँछ होला, कसैलाई नाच्न पनि आउँछ होला छमछम्ती लगाएर। अब कसैलाई चाहिँ फेरि मिठो मिठो गफ गर्न पनि आउँछ होला, कसैलाई गीत गाउन पनि आउन सक्छ। भन्नुको मतलब सबैजनासँग अलग अलग किसिमको चाहिँ ट्यालेन्ट हुन्छ, सबैजनासँग चाहिँ अलग अलग किसिमको सृजनाहरू हुन्छ। सृजना त फेरि मान्छेको नाम पनि हो भनेर भन्नु होला, मान्छेको नाम अलग पाटो हो हैन, तर हामीले यहाँनिर गर्ने कुराको सृजना भनेको चाहिँ हामीले चाहिँ आफूभित्र भएको ट्यालेन्टहरू हैन, आफूभित्र भएको गुणहरू, राम्रो कुराहरू जुन चाहिँ मान्छेले चाहिँ नडराइकन नलजाइकन अगाडि ल्याउनु पर्ने हुन्छ, त्यस्तो किसिमको गुणहरू जुन चाहिँ हामीलाई आउँछ हैन, जुन चाहिँ हाम्रो कलात्मक कुराहरू भयो। जस्तोको लागि हामीले नाच्ने, गाउने, रमाइलो गर्ने हैन, त्यसपछि ड्रइङ गर्ने, धेरै कुराहरू, गाना बजाना बजाउने धेरै कुराहरू हुनसक्छ त्यसमा। ल अब हामी यहाँनिर अलिकति फोटोमा हेरौँ है त। एउटा फोटोमा, फर्स्टको फोटोमा हेर्नुहोस् त ल, एकजना बाबुले चाहिँ गिटार बजाइरहेको छ, अरू एकजनाले चाहिँ गीत गाइरहेको छ, अनि दुईजना चाहिँ छमछमी नाचिरहेका छन्। भनेपछि यो सबैजनाको चारजनाको नै अलग अलग किसिमको चाहिँ उनीहरूको सृजना भयो, बुझ्नुभयो नि। अब फेरि यहाँनिर चाहिँ एकजना नानीले चाहिँ गीत गाउँदैछिन्, यसको मतलब उसको गाउने कला भयो। अर्को रहेको छ एकजना बाबुले चाहिँ यसरी चाहिँ हातले चाहिँ कोरेर चाहिँ केही कुरा बनाउँदैछ, भनेपछि यो उसको आफ्नो छुट्टै किसिमको कला भयो। अब फेरि यहाँनिर दुईजना नानी बाबुले चाहिँ यसरी चाहिँ आर्ट यानि कि पेन्टिङ गर्दैछन्। पेन्टिङ गर्दैछन् भनेपछि त ओहो धेरै राम्रो कुरा हो झनै होइन त। भनेपछि उनीहरूको फेरि छुट्टै सिर्जना भयो। धेरै धेरै किसिमको नयाँ नयाँ किसिमको रुखहरू बिरुवाहरूदेखि लिएर नयाँ नयाँ किसिमको ड्रइङहरू पेन्टिङहरू उनीहरूले गर्छन्, बुझ्नुभयो नि। अब यहाँनिर हेर्नुहोस् त, फेरि यसरी छाप लगाउने यहाँनिर पनि यो पनि एउटा ट्यालेन्ट हो, हर कोहीले गर्न सक्दैन यसरी छाप लगाएर गर्ने काम होइन। एउटा फेरि अर्को सानो नानीले के गर्दैछिन् त यहाँनिर चाहिँ माटोबाट चाहिँ के गर्दैछिन् त घर बनाउँदैछिन्, यो पनि एउटा ठुलो ट्यालेन्ट हो, सबैजनाले यस्तो किसिमको कामहरू गर्न सक्दैन, यो भनेको नै एउटा नयाँ सृजना हो, बुझ्नुभयो नि। अब अर्को फेरि हेर्नुहोस् त, यहाँनिर यसरी चाहिँ उसले चाहिँ के गर्दैछन्, ड्रइङ गरेर पेन्टिङ गर्दैछन्, यो पनि राम्रो कुरा हो। यसरी छापा लगाउँदैछन्, यो सबै के हो त हाम्रो सृजनात्मक कामहरू भए, जुन चाहिँ सबैजनामा, जस्तो तपाईँलाई एकजनालाई, जस्तै हाम्रो क्लासमा चाहिँ रामलाई चाहिँ गीत गाउन आउँछ, त्यसरी नै हरिलाई गीत गाउन आउँदैन, हरिलाई फेरि नाच्न आउँछ। भनेदेखि सबैको छुट्टा छुट्टै सृजना हुन्छ, उनीहरूले छुट्टा छुट्टै किसिमको चाहिँ काम गर्ने गर्दछन्, बुझ्नुभयो नि। ल अब हामी यति कुरा त साइडमा राखौँ होइन, अब हामी त्यति कुरा बुझिहालौँ, तर हामीले कहिले पनि हामी लजाउनु भएन, डर मान्नु भएन, सोध्ने कुरा सोध्नुपर्छ। मलाई यस्तो कुरा आउँछ सर, मलाई यस्तो कुरा आउँछ म्याम भनेर चाहिँ हामी अगाडि बढेर चाहिँ आफ्नो सृजना आफ्नो कला चाहिँ देखाउनुपर्छ है त। ओके, ल अब हामी अगाडि बढ्दैछौँ। हामीले यहाँनिर हेर्नेछौँ चित्र बनाऊ। अब चित्र बनाऊ भनेर भन्दै गर्दाखेरि तपाईँहरू सबैजनाले चित्र बनाउनु त पक्कै पनि आउँदैन होला होइन, तर हामीलाई चित्र बनाएर पुरै पर्फेक्ट पनि बन्नु छैन अहिले हालसालै चाहिँ होइन, तर हामी कोसिस त गर्न सक्छौँ नि त होइन त भाइ बहिनीहरू। अब हामी सानो एउटा कोसिस गर्छौँ है त। यहाँनिर कमा रहेको छ, हेर्नुहोस् त, कमा रहेको छ, हेरौँ र बुझौँ भनेर भनेको छ। हेर्नुहोस् त, हामीले हेर्न पर्यो अनि बुझ्न मात्र पर्यो, अरू केही पनि गर्नु पर्दैन। तपाईँहरूले बस यहाँनिर हेर्नुहोस् अनि बुझ्नुहोस् है त भाइ बहिनीहरू। यहाँनिर कति किसिमको चाहिँ धर्काहरू तानेको छ, कति किसिमको धर्काहरू छ हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8 किसिमको रहेछ। कोही यहाँनिर सिधा छोटो धर्का छ, कोही यहाँनिर लामो धर्को छ, कोही यहाँनिर मजौला किसिमको धर्को छ, कोही अलिकति बाङ्गो छन् होइन, कोही बाङ्गो टेढो छन्, कोही घुमेको गोलोका टाइपको छ, कोही कुर्लुङ कुर्लुङ परेको छ घुमाउरो, कोही चाहिँ थोप्ला थोप्ला परेको डट डट लाइन छ। भनेपछि यहाँ धेरै किसिमको लाइनहरू हामीले हेर्न सक्छौँ, बुझिराख्नुहोस् है यो कुराहरू। यसलाई हामीले के भन्छौँ, सूर्य भन्छौँ। सूर्य भनेको इङ्ग्लिसमा हाम्रो सन भयो, तपाईँलाई थाहा नै हुन्छ, थाहा नै होला। बिहान उदाउँछ भनेदेखि बिहान अस्ताउँछ होइन त, सरी बिहान उदाउँछ भनेदेखि बेलुका अस्ताउँछ सूर्य। अब यहाँनिर हामीले एउटा सानो घरको फोटो पनि हेर्न सक्छौँ है त। हेर्नुहोस् है त, तपाईँहरूले अब यो आफूले पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ है, धेरै गाह्रो छैन। हेर्नुहोस् त, यसरी धर्को तान्यो सिधा, त्यसपछि अर्को पनि यसरी धर्को तान्यो हैन। त्यसपछि यसरी तपाईहरुले धर्को तानिदिनुहोस्, यसरी गरेर यसरी गरिदिएर यस्तो गरेपछि घर बन्यो सानो एउटा। यसरी नै सूर्य बनाउनु त झन् एकदमै सजिलो छ। हेर्नुहोस् त ल, यसरी गोलो बनाइदिने अनि यस्तो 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 के भयो त्यो सूर्य भयो, सन। बुझ्नुभयो नि? तपाईहरुले पनि यसरी नै घरमा प्र्याक्टिस गर्नुहोला है त। ओके, हामीले अहिले सिक्नेछौँ र पछि पछि राम्रोसँग बनाउन सक्नेछौँ। अब यहाँनिर पनि फुलको फोटो छ हैन। यहाँनिर यसो याद गर्नुहोस् त, एउटा बिन्दु लगेर अर्को बिन्दुमा लगेर जोडेको छ, हेर्नुहोस् त यसरी, बुझ्नुभयो नि? अनि एउटा कुरा बनेको छ यहाँनिर, रेखै रेखा जोडेर धेरै कुराहरू बनेका छन् हैन त। हामीले फोटोमा पनि हेर्न सक्छौँ। अब यहाँनिर फुलको फोटो पनि एउटा गोलो एउटा बिन्दुबाट सुरु भएर अर्को बिन्दुमा आएर फेरि कनेक्ट भएको छ त्यही बिन्दुमा। फेरि अनि के भएको छ त, यहाँनिर चाहिँ यसरी चाहिँ फुल बनाएको छ, देख्नुभयो नि? यसरी चाहिँ तपाईहरुले पनि आफूले घरमा बसेर प्र्याक्टिस गर्न सक्नुहुनेछ, बुझ्नुभयो नि? अब यसरी यो पनि एउटा किसिम फुल भयो। अब फेरि हेर्नुहोस् त, यहाँनिर एउटा डब्बा चाहिँ यसरी धेरै किसिमको चाहिँ यसरी जोडेर सबै धर्को धर्कोहरूलाई जोडेर चाहिँ यहाँनिर चाहिँ के गर्दैछ त, यसरी चाहिँ यहाँनिर एउटा रेडी हुँदैछ। त्यसरी नै स्याउ पनि त्यसरी नै बनाइरहेका छन्, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले, हैन त? ल, अब हामीले यहाँनिर लेखेको थोरै कुराहरू छ, हामी त्यो पनि पढौँ है त भाइ बहिनीहरू। धेरैवटा बिन्दुहरू जोड्दा रेखा बन्छ। रेखा कसरी बन्दो रहेछ त भाइ बहिनीहरू? धेरैवटा बिन्दुहरू जोड्दाखेरि चाहिँ रेखा बन्दो रहेछ। भनेपछि हामीले यसरी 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 भयो नि, यस्तो किसिमको कुरा गरेको छ यहाँनिर। अब यहाँनिर अर्को छ, रेखाहरू सिधा, बाङ्गा र छड्के हुन्छन्। कस्तो कस्तो किसिमको हुन्छन् त रेखाहरू? कोही सिधा रेखा हुन्छन्, यो भनेको सिधा रेखा भयो, हेर्नुहोस् त ल, यो भनेको हाम्रो सिधा रेखा भयो, बुझ्नुभयो नि? सिधा भयो सिधा रेखा। बाङ्गो रेखा भनेको के हो त? अब हाम्रो यस्तो परेको रेखा भयो, बुझ्नुभयो नि, बाङ्गो रेखा। अब छड्के रेखा भनेको के भयो? यस्तो परेको रेखा भयो, बुझ्नुभयो नि, यस्तो परेको छड्के रेखा भयो। अब कोही फेरि घुमाउरो पनि हुन्छ नि, यस्तो यस्तो परेको, बुझ्नुभयो नि? यो चाहिँ रेखाका चाहिँ किसिमहरू भयो। भुइँमा, बालुवामा, कापीमा पनि रेखा बनाउन सकिन्छ, अफकोर्स सकिन्छ। भुइँमा पनि बनाउन सक्नुहुन्छ, कपीमा पनि बनाउन सक्नुहुन्छ, अथवा बालुवामा पनि तपाईँहरूले चाहिँ रेखा बनाउन सक्नुहुन्छ। आजभोलि कम्प्युटरमा पनि रेखा कोर्न सकिन्छ। केमा कोर्न सकिन्छ त? कम्प्युटरमा पनि हामीले चाहिँ रेखाहरू बनाउन सक्छौँ, किनकि त्यहाँ फङ्सन राखिएको छ। चित्र बनाउन धेरैवटा रेखाहरू जोड्नुपर्छ। हामीले जसरी यहाँनिर हेऱ्यौँ नि अघि हैन, यो बट्टाको लागि जसरी यहाँनिर चित्र बनाउनको लागि जोड्यौँ नि हैन यो धर्कहरू, त्यसरी नै हामीलाई चित्र बनाउनलाई के गर्नुपर्छ, धेरैवटा रेखाहरू चाहिँ हामीलाई जोड्न पर्ने हुन्छ। अब हेरौँ है त, यसरी चित्र बनाउँदा रमाइलो हुन्छ। यसरी चित्र बनाउँदा पक्कै पनि रमाइलो हुन्छ, धेरैवटा रेखाहरू जोड्दै जोड्दै बनाइसकेपछि हैन त। यति त हामीले बुझ्यौँ। अब अरू कुरा के के छ त्यो पनि पढौँ है त हामीले। खमा छ हाम्रो भुइँमा रेखाचित्र बनाऊ भनेर भनेको छ हामीलाई। अब यहाँनिर हेर्नुहोस् त, सफा भुइँमा चक वा सिन्काले सिधा, बाङ्गा, छड्के, बाटुला आकारका रेखाहरू कोर्नुहोस्। यस्ता रेखाबाट विभिन्न आकृति बनाउने प्रयास गर्नुहोस् भनेर भनेको छ हामीलाई। हेर्नुहोस् त ल, अब हामीलाई के गर्नु पर्यो त, यसले चाहिँ भुइँमा, तपाईँहरूको घरमा अथवा स्कुलमा पनि हुनसक्छ, भुइँमा हैन चक अथवा सिन्काले चाहिँ के गर्नु पर्यो त, हामीले चाहिँ सिधा धर्को तान्नु पर्यो। यो भनेको सिधा भयो, बुझ्नुभयो नि, सिधा। यो भनेको अलिकति बाङ्गो भयो, बुझ्नुभयो नि, धेरै त होइन, अलिकति मात्र। यो भनेको छड्के भयो, देख्नुभयो नि, छड्के भयो। अब यो भनेको बाटुलो भयो। यस्तो किसिमको चाहिँ धर्कोहरू चाहिँ तपाईँहरूले बनाउन सक्नुहुन्छ। यस्तो रेखाहरूको आकृति बनाउने कोसिस गर्नुहोला तपाईँहरूले, बुझ्नुभयो नि। अब अरू अरू पनि यहाँनिर देखाएको छ धेरै किसिमको त हैन, यस्तो परेको छ, त्यसपछि यस्तो त्रिभुज टाइपको छ हैन, त्यसपछि वर्गाकार टाइपको छ, आयतकार टाइपको पनि छ। तपाईँहरूले आफूले हेर्न सक्नुहुन्छ फोटोमा, बुझ्नुभयो नि भाइ बहिनीहरू। ल, अब हामी अलिकति अगाडि बढौँ। पिठो वा बालुवामा सिन्काले कोरेर मनपर्ने आकृति निर्माण गर्नुहोस् भनेर भनेको छ हामीलाई। जमिनमा चाहिँ पिठो अथवा सिन्काले कोरेर अथवा पेन्सिलले कोरेर हुन्छ कि कसले कोरेर हुन्छ, मेटकाउन मिल्ने हिसाबले चाहिँ आफ्नो कपीमा होस् कि भुइँमा होस् कि कोरेर चाहिँ प्र्याक्टिस गर्नुहोला तपाईँहरूले। ओके, ल अब गमा हेर्नुहोस् त, चित्र पुरा गर्नु हो गरौँ भनेर भनेको छ हामीलाई। यहाँनिर हेरौँ चाहिँ के रहेछ त, चित्र पुरा गर्नलाई हामीले एउटा कप बनाउन थालेको रहेछ। अब कपलाई पुरा गर्न पर्यो। पुरा गर्ने के गर्नु पर्यो त, यहाँनिर यसरी गरेर सिधा धर्को बनाउनु पर्यो पहिला सुरु हैन। त्यसपछि हामीले यसरी लगेर जोड्यौँ, यहाँनिर जुन लाइन छ त्यो लाइन लाइनै लग्यौँ, यसरी लग्यौँ, बुझ्नुभयो नि। यहाँनिर फेरि गाडी पनि बनाउनु पर्ने रहेछ, हेर्नुहोस् त ल।
यहाँनिर गाडी पनि बनाउनु पर्ने रहेछ, त्यही भएर हामीले गाडी पनि बनायौँ। देख्नुभयो नि भाइ बहिनीहरू। ल हेर्नुहोस् त, यहाँनिर जे जे छ हामीले त्यही त्यही सिधा धर्को तानिदिएका छौँ होइन त। यसरी चाहिँ यहाँनिर गाडी बनाइएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि। त्यसरी नै तपाईँहरूले पनि घरमा बसेर प्र्याक्टिस गर्नुहोला है त। अब हाम्रो अर्को रहेको छ घमा चाहिँ विभिन्न रेखाहरू जोडेर तल दिए जस्तै अन्य चित्र बनाउनुहोस् भनेर भनेको छ हामीलाई। हेर्नुहोस् त, यहाँनिर यसरी तिनवटा रेखा जोडेर ए भएको छ। त्यसरी एउटा रेखामा चाहिँ यस्तो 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 जोडेर पनि एउटा धर्को धर्को किसिमको बनाइएको छ। तपाईँहरूले पनि यसरी नै रेखा जोडेर चाहिँ धेरै कुराहरू बनाउन सिक्नु पर्यो है घरमा बसेर, धेरैभन्दा धेरै। चरा पनि बनाइएको छ यहाँनिर, हेर्नुहोस् त ल यसरी होइन। तपाईँहरूले पनि बनाउन सक्नुहुन्छ, प्र्याक्टिस गर्नुहोला घरमा बसेर है त। अब यहाँनिर ङमा दिएको छ दिएका रेखा अध्ययन गरी नाम लेख्नुहोस् भनेर भनेको छ हामीलाई। यसो हेर्नुहोस् त, यो के रेखा हो त? यो अलिकति छड्के छड्के आएको रहेछ। यो के रेखा हो हेर्नुहोस् त, यो हो छड्के रेखा। के हो त? छड्के रेखा। बुझ्नुभयो नि? यो के हो हेर्नुहोस् त, यसो हेर्दाखेरि त कस्तो देखिन्छ त यो रेखालाई हामीले मोटो पनि देख्छौँ अनि सिधा पनि देख्छौँ। यसो हेर्नुहोस् त, भनेपछि हाम्रो चाहिँ कस्तो रहेछ त यो? अब हेर्नुहोस् त यहाँनिर यसरी आएको होस् अथवा हाम्रो रेखा चाहिँ यसरी आएको होस्, हेर्नुहोस् त यसरी आएको होस् यो रेखा, सरी मैले भन्न खोजेको यस्तो हो, यसरी आएको रेखा होस् होइन, अथवा यो रेखा फेरि यसरी आएको किन नहोस्, तर यो रेखा के भयो त? सिधा छैन, छड्के रेखा छ। त्यही भएर के भयो? छड्के रेखा भयो। हेर्न सक्नुहुन्छ छड्के रेखा भयो, यहाँ लेखेको छ रेखा त। अर्को फेरि रहेको छ सिधा धर्को तानेको छ यहाँनिर, के छ त फेरि यो? सिधा रेखा भयो। के भयो त यो? सिधा रेखा, इङ्ग्लिसमा भन्नुपर्दा स्ट्रेट लाइन भयो। बुझ्नुभयो नि? अब यसमा चाहिँ के छ हाम्रो, के छ त? घुमाउरो रेखा छ। हेर्नुहोस् त ल, अब यसलाई फेरि यस्तो पनि हुनसक्छ, यस्तो पनि हुनसक्छ, फेरि यस्तो यस्तो पनि हुनसक्छ। यो भनेको के हो त? घुमाउरो रेखा, घुमाउरो रेखा भयो, घुमाउरो रेखा। बुझ्नुभयो नि? यसलाई भन्छ इङ्ग्लिसमा curve line, curved line, CURVED, curved line. अर्को रहेको छ फेरि मोटो सिधा लाइन, मोटो सिधा लाइन के रहेछ त? मोटो सिधा रेखा, हामीले नेपालीमा भनौँ होइन, मोटो सिधा रेखा रहेछ। अर्को हेर्नुहोस् त फेरि अर्को पनि फेरि सिधै रेखा रहेछ। यो चाहिँ के छ त हाम्रो सुतिरहेको रेखा पनि भन्न सक्छौँ यसलाई हामीले होइन, हामीले यसलाई चाहिँ सुतिरहेको रेखा पनि भन्न सक्छौँ होइन, इङ्ग्लिसमा भन्नुपर्दा स्लिपिङ लाइन भनेर भन्ने गर्दछौँ हामी होइन। हेर्नुहोस् त ल, ल यो भयो होइन त, ओके। सिधा रेखा अथवा सुतिरहेको रेखा पनि भन्न सक्छौँ यसलाई हामीले। हामीले माथि के लेख्यौँ त? सिधा रेखा भनेर लेखिसकेको छौँ, छड्के रेखा भनेर पनि लेखिसकेका छौँ होइन त। त्यसपछि हामीले घुमाउरो रेखा पनि लेखिसकेका छौँ, मोटो सिधा रेखा पनि हामीले लेखिसकेका छौँ। अब यहाँनिर चाहिँ सुतिरहेको अथवा तेर्सो रेखा त भन्न भएन होइन, सुतिरहेको रेखा पनि लेख्न सक्छौँ हामीले। इङ्ग्लिसमा भन्नुपर्दा स्लिपिङ लाइन भनेर भन्ने गर्छौँ यसलाई चाहिँ। यसरी आएको, बुझ्नुभयो नि, यसरी आएको। यस, ल यसलाई चाहिँ हामीले सुतेको रेखा पनि भन्न सक्छौँ होइन, स्लिपिङ लाइन भनेर भन्ने गर्छौँ इङ्ग्लिसमा चाहिँ होइन। अब यो फेरि छ हाम्रो सिधा रेखा, हेर्नुहोस् त यसरी माथि उभिएको, यो भयो उभिएको रेखा, उभिएको रेखा, यो भयो हाम्रो स्ट्यान्डिङ लाइन। बुझ्नुभयो नि? म तपाईँलाई लेख्न जाँदैछु इङ्ग्लिसमा पनि, ध्यान दिएर हेर्नुहोला। स्ट्यान्डिङ लाइन हुन्छ, यो चाहिँ स्ट्यान्डिङ लाइन भयो होइन। त्यसपछि हामीले चाहिँ अर्को रहेको छ हाम्रो सुतेको रेखालाई हामीले के भन्ने गर्छौँ त फेरि? स्लिपिङ लाइन, स्लिपिङ लाइन भयो होइन। अर्को फेरि रहेको छ हाम्रो थिक स्ट्रेट लाइन भयो होइन, मोटो सिधा रेखा भयो। अनि अर्को रहेको छ हाम्रो कर्भड लाइन भयो, घुम्रेको होइन। अर्को छ हाम्रो स्ट्रेट, जस्ट अ मिनट, अलिकति यहाँनिर बिग्रियो, स्ट्रेट लाइन भयो, सिधा रेखा होइन। अब अर्को रहेको छ हाम्रो बाङ्गो रहेको छ छड्के रेखा। छड्के रेखालाई हामीले इङ्ग्लिसमा के भन्छौँ भाइ बहिनीहरू? मैले तपाईँलाई अघि भनिसकेको छु है। छड्के रेखालाई चाहिँ हामीले स्ल्यान्टिङ लाइन भन्छौँ है, SLANTING, slanting लाइन, बुझ्नुभयो नि? अब हामीले यति कुरा भन्दै गर्दाखेरि म तपाईँहरूलाई अर्को कुरा पनि भन्न चाहेँ हैन। अब हाम्रो चाहिँ के हुन्छ भनेदेखि हामीले यो जुन स्ट्यान्डिङ लाइन छ नि हामीले स्ट्यान्डिङ लाइन चाहिँ हामीले भर्टिकल लाइन भनेर पनि म्याथमेटिक्समा चाहिँ पढ्नुपर्छ है। हामीले VERTICAL vertical line भनेर पनि पढ्न सक्छौँ। म्याथमेटिक्समा चाहिँ यसरी पढ्छौँ हामीले हैन। अर्को हामीले हरिजेन्टल लाइन भनेर भन्ने गर्छौँ है। स्लिपिङ लाइनलाई चाहिँ हामीले इङ्ग्लिसमा चाहिँ horizontal line, okay, HORIZE, sorry just a minute, अलिकति यहाँ ठाउँ अटेन होइन, HORIZONTL horizontal line भनेर पनि हामीले म्याथमेटिक्समा चाहिँ पढ्नुपर्ने हुन्छ। यो रेखाहरू चाहिँ एकदमै याद गर्नु होला है तपाईँहरूले, बुझ्नुभयो नि रेखाहरू त। ल अब हामी अगाडि जाउँ है त, अगाडि बढौँ है त। के रहेछ चमा छ, छापेर चित्र बनाउनुहोस् भनेर भनेको छ। तपाईँहरूलाई छाप भन्ने कुरा थाहा छ? हामीले जस्तै अब घरमा सबैको घरमा प्रायः जसो होला पनि छाप होइन। तपाईँहरूले आफ्नो घरमा मम्मी बुबालाई भनेर अथवा स्टेसनरीमा गएर किनेर लिएर आएर पनि त्यो चाहिँ तपाईँहरूले आफूले पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ है त। मैले यति भनेको आधारमा तपाईँहरूले बुझ्नुहुनेछ। छाप किनेर लिएर आएर चाहिँ घरमा आफूले प्र्याक्टिस गर्नुहोला। किनेर ल्याउने भन्दा पनि तपाईँहरूले कस्तो गर्न सक्नुहुन्छ भनेदेखि घरमा भएको रङ हुन्छ नि रङ, त्यसलाई चाहिँ आलुको बोक्रा भयो होइन, प्याजको उयोहरू भयो, त्यसमा चाहिँ चट्ट प्याज चोप्ने अनि कपीमा छाप्ने, चोप्ने कपीमा छाप्ने, त्यसरी पनि तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ। सब्जीहरूदेखि लिएर अरू अरू कुराहरूदेखि लिएर रङमा चोप्दै त्यो पनि भयो तपाईँले छापेर बनाउन सक्ने कुरा। हामीलाई छापका नै त्यो अब स्टेसनरीमा गएर छाप हान्ने कुरै किन्नुपर्छ भन्ने छैन है। हामीले घरमा भएको रङको पनि सदुपयोग गरेर छाप लगाउन सिक्न सक्छौँ। कागजमा छापेर चित्र बनाउन सकिन्छ भनेको छ। कागजमा छापेर चाहिँ चित्र बनाउन सक्नुहुन्छ अरे तपाईँहरूले। प्याजको टुक्रालाई रङमा चोपेर छाप लगाउँदा चित्र बन्छ। प्याजको टुक्रालाई तपाईँहरूले रङमा सर्लक्क लगाएर चोप्नुभयो भने पक्कै पनि छाप बस्छ कपीमा लाउँदाखेरि त। आलु, मुला, भिन्डीका टुक्राबाट छाप बनाउन सकिन्छ। पात, हत्केला, बिरको चुरा छापेर पनि चित्र बनाउन सकिन्छ। बुझ्नुभयो नि तपाईँहरूले? आलु, मुला, भेन्डीको टुक्रादेखि लिएर होइन, पात, हत्केलादेखि आफ्नो हातको हत्केलादेखि लिएर बिर्कोदेखि लिएर चुरादेखि लिएर सबै कुराहरू चाहिँ त्यो रङमा चाहिँ जस्तै रातो रङको बनाउनु छ भने रातो रङमा चोप्नुहोस् अनि बनाउनुहोस्। हातको र हत्केलाको बनाउनु पर्छ भने हातलाई सट्ट रङमा चोप्नुहोस् अनि कपीमा छाप्नुहोस् त सट सट चित्र बन्छ छापेको। बुझ्नु? त्यसलाई भन्छ छापेको चित्र, जुन चाहिँ रङमा चोपेर बनाइएको। अब अमा रहेको छ प्याज काटेर रङमा चोप्दै छाप लगाउनुहोस्, तल दिएका जस्तै चित्र बनाउनुहोस् भनेको। तपाईँहरूलाई चाहिँ प्याज काट्न पर्यो। हेर्नुहोस् त, प्याजलाई दुई चिरा बनाउनुहोस्, दुईटा यो प्याज भयो होइन, यसलाई दुई चिरा बनाउनुहोस् बिचमा, अनि यो फ्याकलाई आधी आधी भागलाई चाहिँ रङमा चोपेर चाहिँ तपाईँहरूले चाहिँ आफ्नो कपीमा चाहिँ यसरी नै चित्र बनाउन सक्नुहुन्छ। देख्नुभयो नि, यसरी बुझ्नुभयो नि। अब अर्को रहेको छ फेरि हाम्रो आमा छ चुरा, बिर्को, हत्केला रङमा चोप्दै कागजमा छाप लगाएर चित्र बनाउनुहोस् भनेको छ। हामीले चुरा भयो, यो चाहिँ चुराबाट बनाएको देख्नुभयो नि, यो गोलो गोलो चुरा छ नि होइन, यसरी चाहिँ यहाँनिर चित्र बनाइएको हो। बुझ्नुभयो नि तपाईँहरूले? तपाईँहरूले पनि यसरी टेक्निक लगाएर बनाउन सक्नुहुन्छ। बुझ्नुभयो नि? यसरी यो चुराबाट बनाइएको, केही गाह्रो छैन। हेर्नुहोस् त ल, कति सजिलै बन्छ हेर्नुहोस् त ल भाइ बहिनीहरू। ल यसरी नै त हो नि त होइन बनाएको, यहाँ पनि धेरै गाह्रो त रहन्छ त। अब हेर्नुहोस् त, हामीले यसरी नै त बनाएको रहेछ त, के चाहिँ गाह्रो रहेछ त यो त। हेर्नुहोस् त ल, तपाईँहरूले पनि यसरी नै बनाउन सक्नुहुन्छ। बुझ्नुभयो नि? चुराको छाप लगाएर भन्नु खोजेको चुरा गोलो भाग हुन्छ नि, त्यो चुरालाई चुर्लुममा अब त्यो रङमा डुबाउने, डुबाइसकेपछि सट्ट निकालेर चाहिँ कपीमा सट्ट छाप्ने, गोलो गोलो बनाएर चाहिँ अनि त्यसरी तपाईँहरूले बनाउन सक्नुहुन्छ। बुझ्नुभयो नि? अब अर्को छमा रहेको छ रिलिफ प्रिन्ट गरौँ भनेको छ। रिलिफ प्रिन्ट भनेको के रहेछ हामी त्यो पनि हेरौँ है त। रिलिफ प्रिन्ट भनेको चाहिँ अमा रहेको छ आलु, मुला, गाजर काटेर त्यसमा बुट्टा बनाउनुहोस्, रङमा चोप्दै कागजमा छाप लगाएर चित्र बनाउनुहोस्। भिन्डी र भेडे खुर्सानीको टुक्रालाई रङमा चोप्दै छाप लगाउनुहोस्, चित्रमा जस्तै तपाईँ पनि छाप लगाएर चित्र बनाउनुहोस् भनेर भनेको छ हामीलाई। रिलिफ प्रिन्ट भनेको चाहिँ के रहेछ भनेदेखि चाहिँ हामीले चाहिँ आलुलाई देख्यौँ भने आलुलाई गोलो बनाएर काट्ने, अनि त्यो भित्र चाहिँ काटेर चाहिँ उनीहरूको सेप निकाल्ने, चित्र बनाउने होइन। देख्नुभयो नि यहाँनिर फोटो देख्नुभयो नि तपाईँले, हेर्न सक्नुहुन्छ यहाँनिर हेर्नु, यो आलुको फोटो हो, बुझ्नुभयो नि, यसरी बनाएको छ। यो भेन्डीलाई हामीले गोलो गोलो बनाएर काट्छौँ नि जब, हेर्नुहोस् त गोलो गोलो बनाएको सानो सानो भेन्डीको चाहिँ यो सेप हो। यो यहाँनिर जस्ट कलर मात्र डिफ्रेन्ट डिफ्रेन्ट रङमा चोपेको हुनाले यहाँनिर यस्तो देखेको हो, तर यो भेन्डी हो। हेर्नुहोस् त यहाँ भेन्डीको अलिकति हात पनि देख्नुहुन्छ, मान्छेले बनाइरहेको जस्तो छ हातको, त्यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले। यो भयो गाजरको, हेर्नुहोस् त, गाजरलाई चाहिँ मिलाएर फुलको आकारमा काट्ने, अब यो भेडे खुर्सानीलाई फुलको आकारमा काट्ने, क्याप्सिकमलाई सरी यो हाम्रो यो मसरुम यानि कि च्याउलाई पनि त्यसरी नै काट्ने सेप मिलाएर, आलुलाई त्यसरी नै पातदेखि लिएर तारादेखि लिएर होइन धेरै किसिमको सेपमा लिएर आएर अनि सेपलाई चाहिँ रङमा सट्ट चोप्ने, रङमा चोपेर चाहिँ कपीमा टाल्ने। हेर्नुहोस् त कति राम्रो रुख बनाएको छ, भेन्डीको त्यो गोलो गोलो भाग काटेर, आलुको सट्ट सट्ट सेप निकालेर होइन, ताराकोदेखि लिएर पानको पातदेखि लिएर फुलकोदेखि लिएर हेर्नुहोस् त ल कति राम्रो हातको सेप, मुटुको सेपदेखि लिएर कति राम्रो सेप निकालेको छ। यसरी नै तपाईँले पनि सट्ट सेप बनाएर घरमा चाहिँ आफ्नो कपीमा सट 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 लाएर रङमा डुबाउँदै च्याप्दै छोप्दै सरी भन्न खोजेको छेप्दै होइन तपाईँहरूले चाहिँ आफ्नो कपीमा चाहिँ लेख्न सक्नुहुन्छ छाप्दै है त। ल, डिफ्रेन्ट डिफ्रेन्ट कलरबाट है त तपाईँहरूले पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ घरमा बसेर। तर घरमा धेरै गन्दा चाहिँ नगर्नु होला, किनकि मम्मी बाबा दादा दिदीले गाली गर्न सक्नुहुन्छ। अलिकति सफा नै राखेर गर्ने कोसिस गर्नु होला। आमा रहेको छ, सेतो कागजमा मैन रङले चित्र बनाउनुहोस्, त्यसमाथि रङ दलेर राम्रो चित्र बनाउनुहोस् भनेको छ। सेतो कागजमाथि चाहिँ मैन रङ दल्न पर्यो। तपाईँहरूले मैन टाइपको रङ मैनबत्ती जुन छ नि त्यस्तो मैन रङ दलेर चाहिँ तपाईँहरूले चाहिँ त्यसमा चाहिँ माथि चाहिँ रङ लगाउनु पर्यो। त्यसरी चाहिँ यसरी चाहिँ हेर्नुहोस् त चित्र बनाएको छ नि, यसरी बनाउनु पर्यो तपाईँहरूले, बुझ्नुभयो नि। जमा रहेको छ, पहिलो नक्सा अनुसार दोस्रो नक्सा पुरा गर्नुहोस् भनेर भनेको छ। अब हामीलाई दुई कक्षामै हामीले नक्सा बनाउन सबै सिक्न त हामीले सक्दैनौँ होइन, तर यहाँनिर अलिकति चित्रमा देखाइएको आधारमा चाहिँ हामीले यसो अलिकति हेर्न भने सक्छौँ, ताकि हामीले अगाडि दिनहरूमा अगाडि ठुलो ठुलो क्लासमा गएपछि चाहिँ हामीले राम्रोसँग नक्सा बनाउन सकौँ भनेर। हामीले नक्सा बनाउँदाखेरि जहिले पनि पूर्व पश्चिम उत्तर दक्षिण है, इस्ट वेस्ट नर्थ साउथ यो कुराहरू हेर्नुपर्ने हुन्छ। अब तपाईँहरूलाई हामीले यो सबै कुराहरू अहिले पढिसकेका छैनौँ होइन भाइ बहिनीहरू, त्यही भएर हामी त्यो कुराहरू हेर्दैनौँ। जस्ट यहाँनिर चाहिँ जसरी यहाँनिर बनाएको छ नि चित्रमा बाटो हेर्नुहोस् त ल, यहाँनिर तल बनाएको छ बाटो बनाइदिएको छ, अनि यहाँनिर खेत भनेर लेखिदिएको छ होइन, त्यसपछि यहाँनिर कहाँनिर मन्दिर छ होइन। यसरी नै चित्र बनाएर तपाईँहरूले पनि गर्ने कोसिस गर्ला। मेरो घर यहाँनिर रहेछ, मेरो घर यहाँनिर भनेर लेख्न पर्यो होइन, यसरी बनाएर। त्यसपछि यहाँनिर यसरी यसरी अर्को घर बनाएको राखेको जस्तो छ होइन, त्यसपछि हाम्रो गाउँ भनेर यहाँ लेख्न पर्यो। तपाईँहरूले पनि यसरी नै आफ्नो गाउँको पनि बनाउन सक्नुहुन्छ, बुझ्नुभयो नि। जसरी यहाँ बनाएको छ सेम टु सेम त्यसरी नै बनाउनु पर्यो, केही पनि फरक छैन यसमा। र त्यसपछि चाहिँ आफ्नो गाउँको चाहिँ बनाउनु होला यहाँनिर चाहिँ, बुझ्नुभयो नि। ओके, ल मेरो घर भनेको छ होइन, फोटोमा मेरो विद्यालय, चौतारो, मन्दिर, बाटो, मेन बाटो भयो, चाहिँ मेन बाटो भयो, बुझ्नु नि। यो मेन बाटोबाट आयो, जस्तै तपाईँको घर अब चाबेल चोकमा छ भनेदेखि चाबेल चोकबाट चाहिँ पशुपतिबाट झर्दाखेरि मेन गौशालाको जुन हाइवे रोड छ नि, हाइवे रोडबाट जाँदाखेरिको बाटो तपाईँहरूले यहाँनिर चाहिँ कोर्न सक्नुहुन्छ है त। यो मेन चाबेलको बोर्ड भयो, चाबेलको बाटो भयो होइन, यो गौशालाबाट यता यो चक्रपथ रिङ रोड भयो भनेदेखि तपाईँहरूले चाहिँ कतापट्टिबाट गणेशस्थान कतापट्टि लाग्ने हो होइन, त्यसपछि जोरपाटी कतापट्टि लाग्ने हो, चक्रपथ कतापट्टि लाग्ने हो, गौरीघाट कतापट्टि लाग्ने हो। त्यसरी नै तपाईँहरूले यहाँनिर यो ठाउँमा गौरीघाट छ, यो ठाउँमा स्तूपा छ होइन, यो ठाउँमा पिपल बोर्ड छ, मेरो घर जाने बाटो यताबाट हो भने तपाईँहरूले पनि बनाउन सक्नुहुनेछ, बुझ्नुभयो नि। कहाँ त यहाँनिर चाहिँ। ओके, ल तर हामीले त्यति हार्डवर्किङ गर्नु पर्दैन, किनभने हामी अझै ठुलो क्लासमा गएपछि अझै राम्रोसँग नक्सा बनाउन सिक्नेछौँ। जस्ट यो फोटोको आधारमा चाहिँ तपाईँहरूले चाहिँ जस्ताको त्यस्तै आफ्नो घरमा पनि यसो सम्झेर चाहिँ नक्सा बनाउने कोसिस चाहिँ गर्नुहोला है त भाइ बहिनीहरू। अब हामी यमा हेर्नेछौँ, रङको प्रयोग गरी मन परेको बुट्टा बनाउनुहोस् भनेर भनेको छ। हामीलाई रङको प्रयोग गरेर चाहिँ मन परेको बुट्टाहरू चाहिँ तपाईँहरूले चाहिँ घरमा बसेर प्र्याक्टिस गर्नु पर्यो। हेर्नुहोस् त कति धेरै रङ छ। कलरको नामहरू त हामीले अगाडिको भिडियोमा पढिसकेका छौँ है त। त्यो कलरको भिडियोहरूको तपाईँहरूले लेटेस्ट त्यो लेसनहरू तपाईँहरूले हेर्नुभएको छैन भने पनि अगाडिको भिडियोमा गएर त्यो लेसनहरू हेर्न नबिर्सिनु होला। रङको बारेमा पनि हामीले धेरै कुराहरू पढिसकेका छौँ है त भाइ बहिनीहरू। आजको लागि यति नै, हामी आजको लागि यति नै गर्छौँ होइन। हामीले आजको भिडियोमा के के पढ्यौँ भनेदेखि चाहिँ हामीले चाहिँ धर्काहरू, रेखाहरूको नामहरू पढ्यौँ होइन। त्यसपछि हामीले चित्रहरू कसरी बनाउने त्यो पनि पढ्यौँ थोरै थोरै। भनेदेखि हामीले चाहिँ हाम्रो आफ्नो सृजनात्मक कलाहरू धेरै हुन्छ जुन चाहिँ हामीले नडराइकन नलजाइकन आफ्नो अगाडि राख्नुपर्छ, आफ्नो टिचरको अगाडि, आफ्नो प्यारेन्ट्सको अगाडि, आफ्नो साथीभाइको अगाडि भनेर आजको भिडियोमा हामीले सिकेका छौँ। र धेरै थोरै हामीले चाहिँ नक्सा बनाउने पनि अलिकति चित्रमा हेरेर जस्ताको त्यस्तै सारेर हुन्छ कि कसरी हुन्छ होइन, यसो घर कतापट्टि साइडमा फर्केको छ, पूर्व पश्चिम उत्तर दक्षिण, तिनीहरू हेरेर चाहिँ तपाईँहरूले चाहिँ बनाउने कोसिस गर्नुहोला। हामी नक्साको पार्ट चाहिँ अरू आउने भिडियोहरूमा पढ्नेछौँ है त भाइ बहिनीहरू। Thank you so much everyone. यदि तपाईँहरूलाई कुनै पनि किसिमको कन्फ्युजन छ, कुनै कुराहरू बुझ्नुभएको छैन भनेदेखि तपाईँहरूले हाम्रो नेपाल अनलाइन स्कुलको चाहिँ 9849595895 मा सोध्न सक्नुहुनेछ।
ओके, ल, thank you so much everyone, have a nice day.